हाम्रो श्रम संस्कृति पार्क चाहिँ यति राम्रो छ है त। माथि डाँडाबाट हेर्दाखेरि श्रम संस्कृति पार्क देखिराख्नु भएको छ हजुरहरूले, यति राम्रो छ है। मौनता क्षेत्र, श्रम संस्कृति पार्कभित्र रहेका मौनता क्षेत्र यो चाहिँ देखिराख्नु भएको छ हजुरहरूले। हाम्रो गोर्खा चौतारी, हाम्रो लाहुरेहरू जस्तै र भूतपूर्व लाहुरेहरूले बनाउँदै गरेको यो गोर्खा चौतारीको निर्माण कार्य यसरी भएको छ। देखिराख्नु भएको छ हजुरहरूले प्रत्यक्ष रूपमा यसरी यो यस्तो राम्रो बनेको छ। देखिराख्नु भएको छ हजुरहरूले। यो एउटा गोर्खा चौतारी जस्तै हाम्रो भूतपूर्व लाहुरेहरूले चाहिँ निर्माण गरिएको, श्रम गरेर बनाएको यो गोर्खा चौतारी चाहिँ यस्तो छ है त। देखिराख्नु भएको छ हजुरहरूले। यो अहिले नबनाउँदा, अहिले यस्तो मर्मत गर्दा त यतिको राम्रो देखिरहेछ भने यो मर्मत गरिसकेपछि झन् कस्तो देखिन्छ होला, हजुरहरू अवश्य अनुमान गर्नुहोला। र यति राम्रो बन्दैछ गोर्खा चौतारी र लगभग लगभग निर्माण भइसकेको छ र अलिकति थोरै काम बाँकी होला यहाँ। त्यसपछि यहाँ उद्घाटन गर्ने कार्यक्रम पनि भइरहेको हुन्छ। देखिराख्नु भएको छ हजुरहरूले पनि यो एउटा यत्तिका राम्रो देखिरहेछन् हजुरहरूले। यो एउटा गोर्खा चौतारी भूतपूर्व लाहुरेहरूले चाहिँ यो एउटा श्रम सांस्कृतिक पार्कभित्र रहेको एउटा चौतारी बनाउँदै हुनुहुन्छ र यत्तिका राम्रो छन्। यसभित्र पनि एकदम राम्रो छ। हजुरहरू समक्ष म गएर देखाउने छौँ है। गोर्खा चौतारी चाहिँ यस्तो बन्छ भनेर यहाँ यस्तो तस्बिर राख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ यो चौतारी? एकदमै राम्रो कि नराम्रो? एकदमै यस्तो राम्रो छ है। हजुरहरू अवश्य यो बनिसकेपछि एकचोटि हेर्न आउनुहोला। यस्तो राम्रो बन्ने चित्र देखाउनु भएको छ है। लगभग लगभग बनिसक्नु पनि लागेको छ यो गोर्खा चौतारी। यतिका राम्रो बनिसकेको छ, देखिराख्नु भएको छ। यस्तो राम्रो भइसकेको छ। अब निर्माण कार्यहरू धमाधम भइरहेको छ। यहाँ देखिराख्नु भएको छ हजुरहरूले। यस्तो भर्याङहरू बनाएर यस्तो एकदमै राम्रो कार्य भइरहेको छ। देखिराख्नु हजुरहरूले यस्तै ल एकदमै राम्रो लगभग लगभग अब अन्तिम अन्तिम चरण भइसकेको छ। यहाँ चाहिँ निर्माण कार्य पनि भइरहेको छ। यहाँ गोर्खा चौतारी भित्र चाहिँ यस्तो रहेको रहेछ, हेर्नुहोस्, देखिरहनु भएको छ हजुरहरूले। चट्ट यहाँ चाहिँ यस्तो पाराको माथिल्लो बेट यस्तो रहेछ, देखिराख्नु भएको छ। श्रम संस्कृति पार्कभित्र रहेको यो एउटा गोर्खा चौतारी है, निर्माण कार्य भइरहेको छ। र हजुरहरू समक्ष यहाँ मुनि जाँदैछु है त म। यसरी यहाँबाट यसरी तल मुनि खाल्डो मुनि छिरे जस्तो हुँदो रहेछ यहाँ चाहिँ, देखिराख्नु भएको छ हजुरहरूले। यसरी यहाँ कुर्सीहरू यसरी व्यवस्थापन गरेको छ। यसरी हजुरहरूले देखिराख्नु भएको छ। यसरी यो चाहिँ तल माथिबाट तल झर्ने ठाउँ है। जस्तै यहाँदेखि माथि अर्कै ठाउँ मान्छे बस्ने ठाउँ रहेछ र यहाँ चाहिँ यस्तो बनाएको छ, देखिराख्नु भएको छ हजुरहरूले। यो भित्र चाहिँ के बनाउने रहेछ यो चाहिँ एउटा अनुमान गर्न सकिनँ मैले। यहाँ चाहिँ माथि टुप्पोमा यस्तो छ है, तर यहाँभित्र चाहिँ अब के बनाउने हो त्यो चाहिँ थाहा भएन। तर यसरी बारेर एकदमै राम्रो बनाउनु भएको छ। र साथै यो मेन गोर्खा चौतारी चाहिँ बनाउने चाहिँ यो तरिकाको बन्छ भने चाहिँ उहाँहरूले यहाँ गर्नुभएको छ, देखिराख्नु भएको छ। यो हजुरहरूले यो देखिराख्नु भएको छ, यस्तै यो चौतारी बनाउन लाग्नुभएको रहेछ। र अहिले तत्काल चाहिँ यहाँ चाहिँ यस्तो चाहिँ बनिसकेको छ। र हजुरहरू पनि यस ठाउँमा श्रम संस्कृति पार्कभित्र अब विकसित कामहरू भइरहेको छ र हजुरहरू पनि घुम्न आउनुहोला। यो गोर्खा चौतारी निर्माण भए चाहिँ यस्तो राम्रो ठाउँ बन्छ कि यहाँ एकदम राम्रो बस्ने ठाउँ बनिन्छ। र हजुरहरूले पनि देखिराख्नु भएको छ, यो निर्माण कार्य भइरहेको छ। र हजुरहरू पनि पक्कै पनि यस ठाउँमा आउँदाखेरि यो गोर्खा चौतारी अवश्य छिर्नुहोला। र यो गोर्खा चौतारीको निर्माण कार्य सक्न सक्न लागेको छ। र यति राम्रो यहाँ माथि चढिसकेपछि माथिबाट मैले सरर यसरी घुमेर यसरी सरर घुमेर यसो अलिकति यता टाढाबाट यसरी हेरेँ, यो देखिरहनु भएको छ। यो हेर्दाखेरि यो अलिकति तल डाउन खाल्टोभित्र भए जस्तो छ, तर यहाँ चाहिँ मुनि झरेर मान्छेहरू बस्ने ठाउँ पनि छ है। तर यहाँ चाहिँ यस्तो निर्माण हुँदैछ, हजुरहरूले याद गर्नुहोला, पक्कै पनि आउनुहोला यस ठाउँमा। यो अब चाँडै चाँडै निर्माण कार्य सकिन लागेको छ र हजुरहरू पनि आएर यस ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। मेयर हर्क साम्पाङज्यूकोले बनाउनु भएको श्रमबाट बनेको श्रम संस्कृति पार्कभित्र रहेको यसलाई चाहिँ गोर्खा चौतारी भन्ने नामाकरण गर्नुभएको छ। र यो गोर्खा चौतारी पनि अब लगभग लगभग सकिन लागेको छ है। यस्ता यस्ता भिडियो, यो भिडियोलाई अपडेट गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।